के हो पुण्य सञ्चय गर्ने है। धर्मदेशना सुन्ने, ध्यान गर्ने, दान गर्ने है, पूजा अर्पण गर्ने, यो सबै एउटा के हो तपाईँलाई पुण्य सञ्चय गर्नेको उपाय है, माध्यम मात्र हो है। त्यो माध्यम चाहिँ लास्टमा यो दान गर्नेलाई के सिकाउँछ भन्दा हाम्रो लोभ त्याग्नु सिकाउँछ है, होइन? अब दान लोभी मान्छेले दान गर्नै सक्दैन, दान गर्ने मान्छेलाई लोभ हुँदैन भन्ने कारण त्यसरी हो। अनि हामी लोभ छ भने हामी दान गर्नै सक्दैन भोलि। दान गर्ने मान्छेलाई लोभ पनि हुँदैन। त्यो दान गर्नु सिकाउनु भनेको तपाईँको लोभ त्याग्नु सिकाउनु एउटा माध्यम, त्यो बुझ्नुपर्छ है। हो त्यसरी। अनि हामीले दान गर्ने होइन, शील भनेको के हो, हामी नियम कानुनमा बस्ने है, आफ्नो नियम पालना गर्ने, नियममा बस्यो भने आफूलाई पनि, आफू पनि जोगियो, अरूलाई पनि बाधा पुर्याएन है। नियम एउटा के हो, नियममा बस्ने शील भनेको। अनि हामीले क्षान्ति भनेको के हो, हामीले सहन है। सह्यो भने के हुन्छ, अब मान्छेले रुखो बोल्यो भने हामी त्यो सहँदा हामी सानो हुन्छ, हुँदैन नि। हो त्यस्तो कुराहरूलाई सहने है, विघ्न बाधाहरू आउँछ भने त्यो कुरालाई सहने है। अनि एउटा मेहनत, अनि हरेक कुरामा मेहनत चाहिन्छ, परिश्रम चाहिन्छ। परिश्रम र मेहनत बिनाको केही पनि सफलता हुँदैन। त्यही कारण हामीले त्यो पनि एकचोटि भएर निरन्तर लाग्नुपर्छ है। एक दुई दुई दिन यसो यसो निरन्तर लाग्यो भने त्यसको पावरफुल हुन्छ। आज चाहिँ इन्ट्रेस्ट आएको बेला चाहिँ मजाले गर्ने, भोलि चाहिँ अल्छी लाग्यो भने भएकै बस्यो भने त्यो कुनै काम सफलता हुँदैन। जहिले पनि निरन्तर है, अटुट गरेर लाग्यो भने पानीको लहर जस्तो क्या, अटुट गऱ्यो भने त सागरसम्म पुग्छ नि माथि सुरुदेखि, हो त्यस्तो हो। अनि त्यसलाई के हो, अनि समथा, त्यो जानेको कुरालाई पनि हामीले ध्यान गर्ने समथा है। समथा बिना त हामीले कुनै, हाम्रो समथा भनेको के हो, हामीले ध्यान गर्ने। ध्यान भनेको मनलाई एकीकृत गर्ने है, एक ठाउँमा राख्ने, स्थिरता बनाउने है, अनि अटल अचल बनाउने है। हो त्यसको लागि हामी के हो, ध्यान गर्ने आफ्नो मनलाई। हाम्रो मन त के हो, एकदम चञ्चल छ नि है, मङ्की माइन्ड है, गोस्ट भ्याली भन्छ नि है। यो चाहिँ जति अब यो पेटले त जति खाए पनि, हरेक जे चिज खाए पनि यसले पुग्यो भनेर अहिलेसम्म भन्छ भन्दा यो चाहिँ के हो, गोस्ट भ्याली भनेको के हो, प्रेत हो अरे क्या। यसलाई कहिल्यै पुग्दैन। भोक तिर्खा जति बेला खायो भने यसले मलाई भोक, मेरा भोक मेटाइसक्यो, मलाई तिर्खा छैन भनेर भन्छ, भन्दैन नि। हो त्यस्तो हो। त्यही गरेर हामीले हरेक कुराको चाहिँ त्यो बुझ्नुपर्छ है। अनि मन चञ्चल स्थिरता बनाउनुको लागि मन चञ्चल है, मन त एउटा पछि के छ। अहिले तपाईँहरू पनि है सुन्दै सुन्दै मन कहाँ कहाँ पुगिसक्यो होला है, त्यस्तो हुन्छ नि। एकपछि एक कुरो सुन्दा अर्को कुरोसँग जोडेर जाने, त्यो सबै के हुन्छ भने हामीले मनलाई स्थिरता बनाउन नसकेको कारणले मन भनेको एकदम चञ्चल है। त्यही गरेर बाँदर जस्तै चकचके हुन्छ अरे क्या मन पनि, एकछिनमा के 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 नाना थरी। अनि त्यो मनलाई चाहिँ नियन्त्रण गर्नुको लागि चाहिँ धर्मदेशनाले ध्यान गर्नु सिकायो है। मनलाई एक ठाउँमा कसरी राख्ने है, त्यस्तो। हाम्रो मन भनेको चाहिँ यस्तो हो क्या, टेन्ट हुन्छ नि टेन्ट है, त्यसलाई खुम्चा भने पनि सानो हुने, त्यसलाई फुकालिदियो भने ठुलो हुने हो, त्यो चाहिँ हाम्रो मन हो क्या। अनि त्यो मनलाई चाहिँ हामीले कसरी नियन्त्रण राख्ने है, ठुलो बनाउने ठाउँमा ठुलो बनाउने, सानो ठाउँमा सानो बनाउन सक्ने क्षमता चाहियो हो। त्यसलाई स्थिरता बनाउने चाहिँ के हो, ध्यान, समथा भन्छ है। अब प्रज्ञाको कुरा आउँछ है। प्रज्ञा के हो भन्दाखेरि प्रज्ञा चाहिँ हाम्रो बुद्धि है, सेरप भन्छ बुद्धि हो। बुद्धि चाहिँ है कुन कुरा चाहिँ त्याग्नुपर्ने छ, कुन कुरा चाहिँ हामीले अब व्यवहारमा ल्याउनु पर्ने छ हो, त्यो सिकाउनेलाई के हो बुद्धि चाहिन्छ नि है। यो चाहिँ राम्रो कुरा हो, यो नराम्रो कुरा छुट्याउन सक्ने के हो बुद्धि है। सबैभन्दा इम्पोर्टेन्ट चाहिँ बुद्धि। बुद्धि छैन भने हामीले केही पनि गर्दैन, त्यो सबै थाहा भएको कुरो है। अब बुद्धि छ र पो अब म आफ्नो बुद्धि छैन म त्यहाँ पढ्नुपर्छ, यो पढ्यो भने मलाई फाइदा हुन्छ भने थाहा भएर पो पढ्ने हो त होइन। अनि धन सम्पत्ति कमायो भने यो धन सम्पत्ति मलाई जीवन जिउनको लागि एउटा माध्यम हो, यसले मलाई चाहिन्छ भनेर पो त्यहाँ बुद्धि लाएर पो पैसा कमाउनु जान्छ त होइन मान्छे। सबै कुरा हरेक बुद्धि लाउँछ, तर मान्छेलाई के हुन्छ पैसा ठुलो देख्छ है। अहिलेसम्म आफ्नो बुद्धि ठुलो देख्दैन मान्छेले है। किन भन्दाखेरि उसलाई चाहेको पैसा धन छ, अन्त आफ्नो बुद्धि पनि इम्पोर्टेन्ट देख्दैन, अनि खालि पैसा पनि देख्छ अरे मान्छेलाई। तर त्यो पैसा कमाउने खुबी चाहिँ कोसँग छ भन्दा आफूसँग छ त है। आफ्नो खुबी चाहिँ नदेख्ने अनि पैसा मात्रै देख्ने अहिलेको समयको मान्छेहरू है। कसरी चाहिँ पैसा कमाउँ भन्ने हो तर आफ्नोमा भएको बुद्धि देख्दैन, आफू इम्पोर्टेन्ट देख्दैन अरे क्या। त्यही कारण हामी आफू इम्पोर्टेन्ट हो। आफूमा भयो भने बुद्धि छ, आफूमा खुबी छ भने पैसा कमाउन सक्छ, आफूमा खुबी छ भने चाहेको पैसा कमाउन सक्छ, सक्दैन नि है। जस्तै यहाँतिर यो मैले एउटा कम्प्युटरको एउटा चाहिँ अब तपाईँलाई यहाँ त रोजगार छ भन्दा त अब आफूमा कम्प्युटरको खुबी छ भने पो यहाँको रोजगारलाई हामीले त्यहाँ निवेदन दिएर हामीले सक्छ त। अनि छँदै छैन भने त यहाँ उसलाई अवसर दियो भने उसले यो काम गर्न सक्छ त? सक्दैन नि। हो त्यो हो। आफूमा जे योग्यता छ त्यो हामीले गर्ने हो नि त। आफूमा योग्यता नभएपछि त हामीले चाहे पनि पाउँदैन नि त। हो त्यही कारणले हामीले आफ्नो खुबी, आफ्नो सिपलाई चाहिँ एकदम इम्पोर्टेन्ट दिनुपर्छ है। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हाम्रो समाजमा के छ भन्दाखेरि फलानाले पैसा कमाएको छ, म पनि पैसा, ऊ त्यसले त्यो काम गरेछ, म आफ्नोमा त्यो क्षमता छ हेर्दैन। अनि देखासेखी गर्नु थाल्दाखेरि के हो, हामीले टिबेटनमा भन्छ नि है, बाघ उफ्रिने ठाउँमा अनि फ्याउरा उफ्रियो भने खुट्टा भाँच्छ अरे नि त, उफ्रिनु सक्दैन नि त। हो त्यो कारण त्यसरी हो, किनभने आफ्नो योग्यता र आफ्नो क्षमताभन्दा पर गइसक्यो क्या। हो त्यही कारण अनि आफ्नोमा जे छ त्यसमा लागेर चाहिँ त्यहीपट्टि चाहिँ ध्यान दिनुपर्छ। त्यही कारणले हामीले छ्यो गर्दाखेरि पनि तपाईँको विचार कति छ है। मान्छेको विचार के हुन्छ, एउटा उत्तम वर्गको हुन्छ, एउटा मध्यम वर्गको हुन्छ, एउटा निच भन्नाले अब है अलिकति तल तहको मान्छेको सोच हुन्छ। त्यो सोच अनुसार तपाईँले के भने हामीले भने काम गर्ने, कार्य गर्ने है। तपाईँको सोचले कति क्षमताले भ्याउँछ त्यही अनुसार। बुद्धको शिक्षा त सानो मान्छेदेखि ठुलो विद्वानसम्मको लागि शिक्षा दिएको छ नि त। ठुलो विद्वानको शिक्षा सानो मान्छेले दिएर पच्छ? पच्दैन नि त। आफूलाई कुन चाहिँ ठिक हुँदछ त्यो अनुसारले जाने है। हो त्यसरी अब जुन उपायमा अब पूजा अर्चना गरेर अब मनमा शान्ति लिने मान्छेलाई शून्यताको भावना गर्नु उसले सक्दैन है। शून्यताको भावना भन्ने त सजिलो छैन। भन्दाखेरि त हामीले अलिकति भन्दाखेरि त सजिलो जस्तो लाग्छ, तर त्यो ध्यान गर्नुलाई गाह्रो चाहिँ हुन्छ है। सुन्दाखेरि सजिलो भए पनि त्यसलाई मनलाई स्थिरता बनाउनु चाहिँ अलिकति मेहनत गर्नुपर्छ है। त्यही कारणले हामीले जहिले पनि आफ्नो योग्यता, योग्यता है, क्षमता हेर्नु है, क्षमता आफ्नो हामीले भन्छ नि, के भन्छ, आफ्नो यो हेर्ने छ क्षमतालाई त के भन्छ, त्यो चाहिँ हेरेर काम गर्ने है। आफूले कति सक्छ कति चाहिँ सक्छ त्यो अनुसारले है। हामी जे छ त्योमा रमाउन सिक्नुपर्छ पहिलो कुरा है। हामीले धेरै चाहना ज्यादा गर्ने, जति चाहना छ त्यति मान्छेले दुःख पाउँछ भनेको छ है बुद्धको शिक्षामा है। अब बुद्धले के भन्छ, नोनम कुङ्गे नाङ्ने छोक्से छुक है। धन सम्पत्तिभित्र सबैभन्दा चाहिँ ठुलो के हो भन्दा तपाईँको सन्तुष्ट है। सन्तुष्ट छैन भने तपाईँले धन सम्पत्ति जति भयो भने तपाईँले कहिले मनमा शान्ति पाउनु है। एकपछि अर्को, अर्को पछि अर्को, तपाईँ जे छ त्यसमा रमाउनु छ भने तपाईँ सन्तुष्ट सबैभन्दा धनभित्र धन ठुलो चाहिँ त्यो हो है। हो त्यही कारण हामीले के हो सन्तुष्ट एउटा हुन्छ। जस्तै तपाईँलाई उदाहरण छ है, मान्छेले धन सम्पत्ति धेरै भएको मान्छेले बाहिरबाट देख्दाखेरि उसलाई धेरै राम्रो देख्छ अरे क्या, अब अर्कोले देख्दाखेरि, तर त्यहाँ धेरै दुःखहरू पनि हुन्छ अरे क्या, जिम्मेवारी पनि धेरै देखेको हुन्छ अरे, तर उसलाई त्यो बाहिरको मान्छेले त्यो थाहा हुँदैन नि त। हो त्यो चाहिँ उदाहरण के रहेको छ भने नागार्जुनले है, डुल्ला गो चिनिएपा त्यसलाई दुङ्गाल त्यही तो भनेर भन्नुभएको छ है। सर्पको टाउको 5 वटा भन्दा मान्छे त आह कति ठुलो 5 वटा आम्मा भन्छ अरे क्या, तर सर्पलाई 5 वटा टाउको दुःख छ अरे त्यहाँ है। सर्पलाई जतिवटा टाउको छ त्यतिवटा दुःख हुन्छ अरे, तर मान्छेले देख्दा त अह क्या भनी देख्छ नि त, हो त्यो नबुझेर, तर उसलाई दुःख कति छ भन्ने कुरो त उसलाई मात्रै थाहा हुन्छ अरे क्या। हो त्यही भएर अब धेरै भयो भने धेरै दुःख हुन्छ। त्यही कारणले हामीले बुद्धले शिक्षा दिएको छ, जे छ त्यसमा रमाउने, जे छ त्यसमा आफू शान्त भएर बस्ने है, त्यो चाहिँ बेस्ट हो नि। हाम्रो चाहिँ अब समाजमा के छ, एकभन्दा अर्को छ कम्पिटिसनको जमाना अहिलेको समय चाहिँ। त्यही कारणले अहिले समय चाहिँ पञ्चकेलेशदेखि आगो जस्तो धन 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 बल्ने समय है, केही भन्नु हुँदैन अहिलेको समयमा चाहिँ है। सानो अपशब्द बोले पनि एकैचोटि रिस उठेर आउने है, एकदम आगो जस्तो बल्ने समय हो क्या पञ्चकेलेश चाहिँ। यो चाहिँ के हो, कलियुग हो नि त अहिलेको समयमा। त्यही कारणले अरूलाई तह नलाउनु, आफू तह लाउनु भन्छ नि त है। त्यही कारणले जहिले पनि आफ्नो मनलाई स्थिरता बनाउनु, मेरो मनले के गर्दैछ, मैले सत्कर्म गर्छ छ कि छैन, मैले कुकर्म गर्छ कि गर्दैन, त्यसमा जहिले ध्यान। आमा फर्स्ट बेसिकमा जाने हो नि त, बेसिकमा जाने मान्छेले जहिले आफ्नो मनलाई जहिले पनि निगरानी गर्ने है। बाहिर सिसी क्यामेरा टेमाले त मान्छेले निगरानी गर्छ नि, हामी आफ्नो मनलाई आफैले निगरानी गर्ने है। जहिले नै हामीले सत्कर्म कति गर्दैछ, कुकर्म कति गर्छ, हिजो मैले कुकर्म धेरै गर्ने, आज म सत्कर्म धेरै गर्छु, कुकर्मलाई अलिकति दिनभन्दा कम्ती गर्छु, यसो है। सत्कर्मलाई माथि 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 लाने, कुकर्मलाई तल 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 गरेर घटाउने है। हो त्यसो गऱ्यो भने चाहिँ तपाईँलाई पनि शान्त पनि हुन्छ, मनमा सुख पनि हुन्छ। अनि अरू कुराले चाहिँ चाहना बढाउँदैन है। है हामी अस्ति नै मैले भनेको छु, अब कतिले सुन्यो, चाहना भनेको चाहिँ एउटा के हो, सागर नुनिलो नुनिलो सागरको पानी पिउस् है। है पानी नुनिलो पियो भने त्यसले तृष्णा कहिले मेट्छ त? मेट्दैन नि। जति पियो भने त्यसको तिर्खा मेट्छ त? मेट्दैन नि। प्यास मेट्छ? मेट्दैन। हो त्यही कारणले बाहिरी चिज भनेको कुरा सबै त्यस्तै हो। त्यही कारणले हामीले आफ्नो मनले चाहेको भनेको हामीलाई चाहिने अन्तमा जाँदा के हो, एउटा सत्कर्म र कुकर्म दुईटाले हामीलाई के हो त्यसले विभाजित गरिदिन्छ है। अब सत्कर्म गरेपछि कुन बाटो जाने र अनि कुकर्म गरेपछि कुन बाटो जाने चाहिँ लगाम जस्तो अहिले तपाईँको हातमा छ है। है धर्म भनेको एउटा के हो, गोरा जस्तो हो, त्यसलाई गोराले कता लगाउने है। धर्म गरेर जाने भए अब गोरालाई है कता मोड्ने त। धर्म गर्ने मान्छे राम्रै बाटो मोड्छ अनि कुकर्म गर्ने मान्छे अर्को बाटो मोड्छ है। अहिले लगाम चाहिँ आफ्नै हातमा छ। आफू स्वयं हुँदाखेरि गर्न सक्यो भने बेस्ट हो है। भोलिको दिनमा त हाम्रो हाका हुँदैन है। मरेर गएपछि त जति अरूले गरिदिए त्यो हो नि, आफ्नो स्वतन्त्र छ त छैन नि। उसले जे दिए त्यो खाने, मलाई मन छैन भन्नु भएन है। त्यही कारणले आफू हुँदाखेरि स्वयं आफू हुँदाखेरि धर्म गर्नु सक्यो भने त्यो बेस्ट है। धर्म गर्नुको लागि चाहिँ मेन चाहिँ आफ्नो तन मन वचनलाई नियन्त्रण गर्ने है। जहिले पनि सत्कर्मपट्टि लगाउने है, त्यो हो। अब धर्म भनेको फेरि हाम्रो अन्त ग्यावा भनेपछि हामीले के हो, मान्छे मरेपछि काज क्रिया गर्छ नि, तामाङ शेर्पाहरू सबैले त ग्यावा भनेपछि त्यो मात्रै याद गर्छ है। अब मैले धर्मदेशना सुनेको त ग्यावै हुँदैन, किनभने त्यो त काज क्रिया होइन है।